हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। हामी दोस्रो आगमनको सिरिज गरिरहेका छौँ र आज तेस्रो दिन हामी आज विशेष लुकाको सुसमाचार 21 अध्यायबाट हामी विशेष अध्ययन गर्नेछौँ र यहाँनिर चाहिँ अन्जिरको बोटको बारेमा उल्लेख गरिएको छ। र आउनुहोस्, हामी सबैभन्दा पहिला 21 अध्यायको 29 देखि लिएर 33 पदसम्मको यो पदलाई हामी पढ्नेछौँ।
उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, अन्जिरको रुख र सबै रुखहरूलाई हेर, तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेका देख्नेछौ तब परमेश्वरको राज्य नजिकै छ भने जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै घटना पुरा नभएसम्म यो पुस्ता बिति जाने छैन। आकाश र पृथ्वी बिति जानेछ, तर मेरो वचन बित्ने छैन।
आमेन। हामी अर्को एउटा पद पनि पढ्नेछौँ, हामी 21 अध्यायकै 5 र 5देखि 7 पदसम्म।
अब कोही कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएका मन्दिरको विषयमा बात गर्न लागे। येशूले भन्नुभयो, तिमीहरूले जे देखिरहेका छौ, यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, ती जम्मै भत्किनेछन्। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, यी सब कहिले हुनेछन् र यो कुरा हुन लाग्दा के चिन्ह हुनेछ?
आमेन। है त, प्रभु यीशु ख्रीष्टलाई उहाँका चेलाहरूले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ यो 21 अध्यायमा स्पष्ट रूपले दिनुभएको छ। यसकारण चाहिँ हामी आज तिनै कुराहरूलाई विचार गर्ने। सबभन्दा पहिलो कन्सेप्ट चाहिँ के छ भन्छ चाहिँ there is a conception of the day of the Lord, है त। यहुदीहरूको बुझाइमा चाहिँ के छ भन्दाखेरि चाहिँ परमप्रभुको दिन चाहिँ त्यो निश्चय पनि आउनेछ। र तिनीहरूले यहुदीहरूले के विचार गर्थे भन्दाखेरि चाहिँ दुईटा युगहरू छ, एउटा चाहिँ वर्तमान युग, एउटा चाहिँ भविष्यमा आउने युग। र वर्तमान युग चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ दुष्टै दुष्टले भरिएको छ र यो दुष्टै दुष्टले भरिएको कारणले गर्दाखेरि यो वर्तमानको युग चाहिँ कुनै पनि मूल्यमा यसलाई निको पार्न सकिँदैन र यसलाई निको पार्ने एउटै मात्रै उपाय के हो भन्दाखेरि चाहिँ यो पुरै रूपले यो वर्तमान युग चाहिँ पुरै रूपले नष्ट हुनुपर्छ। त्यो चाहिँ यहुदीहरूको सोचाइ हो। र तिनीहरूले चाहिँ आउनेवाला युग पनि छ भनेर चाहिँ विश्वास गर्थे र जुन चाहिँ पवित्र परमेश्वरको युग हो र त्यो युग चाहिँ एकदमै सुनौलो युग हुनेछ र जहाँ चाहिँ यहुदीहरू चाहिँ सर्वश्रेष्ठ एकदम स्थानमा चाहिँ तिनीहरू चाहिँ विराजमान हुनेछ भनेर चाहिँ त्यो किसिमको सोच चाहिँ यहुदीहरूको थियो। र त्यो युग चाहिँ अब आउनेवाला छ र त्यो युगमा चाहिँ परमेश्वर आफैले राज्य गर्नुहुनेछ र उहाँको जाति यहुदीहरू चाहिँ सबैभन्दा श्रेष्ठ जातिहरू हुनेछ भनेर चाहिँ यहुदी मानिसहरूले विश्वास गर्ने गर्थ्यो। र यो दुईटा युगको बिचमा एउटा चाहिँ वर्तमान युग जो दुष्टै दुष्टले भरिएको छ र यो दुष्ट युग चाहिँ पुरै रूपले चाहिँ के हुनुपर्छ, नष्ट हुनुपर्छ। र अर्को चाहिँ एउटा भविष्यमा हुन आउने एउटा युग र जुन युग चाहिँ एउटा सुनौलो युग हो र जहाँ चाहिँ परमेश्वर आफैले नै राज्य गर्नुहुनेछ र यहुदी मानिसहरू चाहिँ सबैभन्दा श्रेष्ठ जातिको रूपमा चाहिँ गनिनेछ भन्ने कुराहरू। र यो दुईटा युगको बिचमा चाहिँ एउटा यस्तो किसिमको एउटा युग छ अथवा एउटा यस्तो किसिमको समय आउनेछ, त्यो समय चाहिँ एकदमै भयानक र एकदमै अप्ठ्यारो र एकदमै गाह्रो दिनहरू हुनेछ भन्ने कुरोहरू चाहिँ यहुदीहरूले विश्वास गर्थे, जसलाई चाहिँ तिनीहरूले चाहिँ the day of the Lord भनेर चाहिँ तिनीहरूले चिन्थे, अर्थात् परम प्रभुको दिन भनेर, which would be a terrible time for the cosmic upheaval and destruction, है। यो चाहिँ पुरै संसारभरि नै यो पुरै रूपले चाहिँ एकदमै भयानक र एकदमै पुरै रूपले नष्टै नष्ट हुने एउटा समय हुनेछ भन्ने कुराहरू हुनेछ। र कुनै पनि स्त्रीले बालक जन्माउनुभन्दा अगाडि जुन किसिमको एउटा दर्द हुन्छ, जुन किसिमको एउटा पीडा हुन्छ, त्यस्तै किसिमको पीडा हुन्छ एउटा कुनै पनि नयाँ सृष्टि हुनभन्दा अगाडि भन्ने त्यो सोच चाहिँ यहुदीहरूमा थियो। दोस्रो कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ यो अगमबानी चाहिँ यरूशलेमको पतनको बारेमा बोलिएको हो भनेर चाहिँ तिनीहरूले विश्वास गर्थ्यो, किनभने यो 21 अध्याय चाहिँ सबभन्दा एकदमै गाह्रो अध्याय हो र यसलाई चाहिँ सजिलैसँगले चाहिँ यसलाई चाहिँ व्याख्या गर्न सकिँदैन। धेरै मानिसले फरक फरक प्रकारले यसलाई व्याख्या गरेको छ र यसकारण चाहिँ कतिवटा व्याख्याहरू चाहिँ के हुन सक्दैन त, यो नमिल्न सक्छ। यसकारण चाहिँ हामी राम्रोसँगले विचार गर्नुपर्छ। र यहाँनिर चाहिँ यो 21 अध्यायको अर्को एउटा सोच चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ यरूशलेमको सहरको निम्ति अथवा यरूशलेमको पतनको बारेमा बोलिएको अगमबानी बोलिएको यीशुले भन्नुभएको भनेर चाहिँ तिनीहरूले विश्वास गर्थे। यसकारण चाहिँ यस जस्तो प्रकारले यीशु ख्रीष्टले भन्नुभयो त्यस्तै प्रकारले चाहिँ एडी 70मा टाइटसद्वारा यरूशलेम चाहिँ पुरै रूपले के भएको थियो त, आक्रमण गरिएको छ र त्यसलाई पुरै रूपले चाहिँ त्यसलाई चाहिँ पतन गरेको छ अथवा त्यसलाई पुरै रूपले विध्वंस पारिदिएको छ, त्यसलाई पुरै रूपले डढेलो लगाइदिएको छ, त्यसलाई पुरै रूपले नष्ट गरिदिएको छ। र त्यहाँनिर चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन भने जुन कुरो यीशुले भन्नुभएको थियो त्यहाँ चाहिँ साँच्चै रूपले त्यो कुरो चाहिँ त्यहाँनिर पुरा हुन आएको छ। योसेफस भन्ने एकजना इतिहासकार हुनुहुन्थ्यो र उहाँले आफ्नो पुस्तकमा यसरी लेख्नुभएको छ, त्यति बेलाको त्यो आक्रमणमा लगभग 11 लाख यहुदी मानिसहरू पुरै रूपले मारिएको छ र 97,000 यहुदीहरूलाई चाहिँ तिनीहरूलाई कैदमा लिएर गएको छ भन्ने कुराहरू बताएको छ। र यहाँसम्म कि त्यति बेला मानिसहरू चाहिँ चारैतिरबाट रोमीहरूले घेरेको कारणले गर्दाखेरि त्यहाँका मानिसलाई खानेकुरा नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ वास्तविक रूपमा नै त्यो कतिपय यहुदी मानिसहरूले चाहिँ मान्छेको मासु पनि खानु परेको छ भन्ने कुरो चाहिँ उसको इतिहासमा लेखिएको छ। The Jewish nation was taken to captive है। त्यसपछि चाहिँ अनि त्यो पुरै यरुसलेमलाई आगो लगाइदिएको छ। र यहाँनिर जुन यहाँनिर सोधिएको प्रश्न, यहाँनिर चाहिँ प्रभु यीशुलाई सोधिएको त्यो प्रश्न थियो, त्यो सोधिएको प्रश्नको उत्तर प्रभु यीशु ख्रीष्टले दिनुहुँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ 7 पदमा तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू सबै कुरा कहिले हुनेछ र यो कुरा कहिले हुन लाग्नेछ भनेर सोधिएको थियो प्रश्न। तर प्रभु यीशुले पहिले नै भनिसक्नु भएको थियो, तिनीहरूले यो देखेर यो यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो। योसेफसले आफ्नो अर्को एउटा पुस्तकमा है, the war of the Jews book 5मा section 5मा उहाँले के लेख्नु भएको छ भन्दाखेरि चाहिँ मन्दिरको जुन बाहिरी रूप थियो त्यो चाहिँ यस्तो मजाले सजाइएको थियो, यस्तो प्रकारले सजाइएको थियो र प्रभु यीशु ख्रीष्ट आफैले पनि भन्नुभएको छ। हेर्नुहोस् है त, म पढ्न चाहन्छु 21 अध्यायको 5 पदमा, अब कोही कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएका मन्दिरको विषयमा कुरा गर्न लागि। हेर्नुहोस् है त, दान पाएका जति पनि यहुदामा मानिसहरूले एउटा दानको रूपमा र आशिषको रूपमा जति पनि तिनीहरूले पाएको थियो त्यो सामग्रीहरू, त्यो सम्पूर्ण सामग्रीहरूले चाहिँ तिनीहरूले चाहिँ मन्दिरलाई पुरै रूपले सजाएको थियो र यस्तो राम्रोसँगले सजाएको थियो। र त्यसको त्यो बाहिर चाहिँ धेरै ठाउँमा चाहिँ दागको बोटहरू जस्तो थियो, जुन दागको बोटहरूमा चाहिँ त्यो पुरै रूपले सुनले चाहिँ त्यसलाई ढाकेको थियो, जसको कारणले गर्दाखेरि बिहानको घाम झुल्किँदाखेरि चाहिँ सबभन्दा पहिला त्यो मन्दिरमा ठोकिन्थ्यो र कुनै पनि मानिसले त्यो मन्दिरलाई हेर्दाखेरि चाहिँ त्यो मन्दिरबाट जुन सूर्यको जुन चमकको त्यहाँनिर त्यसको रिफ्लेक्सन आउँथ्यो, कुनै पनि मानिसले चाहिँ सूर्यलाई हेर्दाखेरि चाहिँ जसरी उसको आँखा उसले हेर्न सक्दैन थियो, त्यस्तै प्रकारले मानिसहरूले त्यो मन्दिरलाई हेर्न पनि सक्दैन थियो, किनभने त्यो सूर्यको त्यहाँ प्रकाशको कारणले गर्दा त्यो यति साह्रो टल्किन्थ्यो, त्यसले चाहिँ आँखालाई नै खाइदिइहाल्थ्यो। त्यस्तो राम्रोसँगले यो मन्दिर चाहिँ भव्य रूपमा चाहिँ सुसज्जित पारिएको थियो। तर पछि चाहिँ जब यी सबै रोमीहरू आए, तिनीहरूले चाहिँ सबै कुरोहरू चाहिँ त्यो सुनले सबै त्यो सुनहरू चाहिँ जति पनि मोहरेको थियो त्यो सुनहरू चाहिँ उक्काएर तिनीहरूले लिएर गएको छ र टाढोमा बस्ने मानिसहरूले चाहिँ मन्दिर चाहिँ एकदमै खोक्रो, एकदमै सेतो मात्रै देख्यो उनीहरूले। त्यहाँको भएको त्यो सबै जति पनि सुनले ढाकेको कुराहरू थियो र बहुमूल्य कुराहरूले ढाकेको कुराहरू थियो, त्यो सबै चाहिँ तिनीहरूले उक्काएर लिएर गएको थियो। र टाढोबाट हेर्दाखेरि चाहिँ जसरी हिमालमा हिउँ पर्छ सेतै देखिन्छ, त्यस्तै प्रकारले टाढोबाट हेर्ने यहुदीहरूले चाहिँ पवित्र परमेश्वरको मन्दिर एक समय चाहिँ त्यसलाई हेर्न नै सकेको थिएन। त्यसको चमक यति धेरै थियो र मानिसहरूले सजिलोसँगले हेर्न सक्दैन थियो, तिनीहरूले आफ्नो आँखा घुमाउनु पर्थ्यो सूर्य चम्केको बेलामा। अब चाहिँ तिनीहरूले के देख्यो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको मन्दिर चाहिँ पुरै रूपले सेतै देखेको छ। र पछि चाहिँ है यिनीहरूले यो मन्दिरलाई आगो लगाउँदाखेरि चाहिँ पछि फेरि थाहा पायो कि त्यो भित्र धेरै सुनहरू थियो भन्ने कुराहरू। र कतिपय लेखकहरूले यो पनि भनेको छ, तिनीहरूले हरेक ढुङ्गालाई पल्टाइ पल्टाइ के अरे तिनीहरूले चाहिँ त्यो सुनलाई खोजे, किनभने सुन चाहिँ त्यो भित्र धेरै पग्लेको कारणले गर्दाखेरि त्यो चाहिँ ढुङ्गाको चेपचेपभित्र पसेको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरूको सोचाइ चाहिँ के छ भन्दा चाहिँ त्यो ढुङ्गा चाहिँ तिनीहरूले एक ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन भने चाहिँ प्रत्येक ढुङ्गाहरू चाहिँ तिनीहरूले चाहिँ पल्टाइ पल्टाइ चाहिँ त्यो सुनलाई खोजेको छ भनेर धेरै बाइबल विद्वानहरूले त्यसरी पनि हामीलाई बताएको छ। यसकारण यहुदीहरूले कहिले पनि यो कुरा सोच्न सकेन है कि the glory of the temple should be shattered to dust है त। मन्दिरको जुन एउटा महिमा थियो, मन्दिरको जुन एउटा गौरव थियो, मन्दिरको एउटा जुन किसिमको एउटा जुन प्रकारले सजाइएको थियो, पवित्र परमेश्वरको मन्दिर चाहिँ यस्तो धुलो पिठो हुन्छ भन्ने कुरो चाहिँ कुनै पनि यहुदीहरूले सोचेको थिएन। अर्को यहाँनिर सोच हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको कुराहरू पनि यहाँनिर बताएको छ। हेर्नुहोस् है, Jesus was sure that he was going to come again, है त। यसकारण चाहिँ येशू ख्रीष्टलाई थाहा थियो उहाँ फेरि पनि आउनुहुनेछ भन्ने कुराहरू, र येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा यहाँनिर लेखेको छ। यसकारण पहिलो शताब्दीका विश्वासीहरूले पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको निरन्तर रूपले बाटो हेरेको थियो। हामी त्यो पद पढौँ त, हामी 21 अध्यायको 27 र 28 पद है।
त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुराहरू हुन थाल्छ तब खडा होऊ र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेको छ।
यहाँनिर प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा येशूले भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ आउँदै हुनुहुन्छ भनेर, र उहाँ आउनुभन्दा अगाडि चाहिँ यी सबै किसिमका घटनाहरू घट्नेछ भनेर येशू ख्रीष्टले स्पष्ट पार्नुभयो। र त्योभन्दा अगाडि प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको थियो। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु, हेर्नुहोस् है त, 21 अध्यायको 7 पददेखि यहाँनिर यस्तो प्रकारले लेखिएको छ। येशूले के भन्नुभयो? तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, यी सबै कहिले हुनेछ? पहिलो प्रश्न। र यो कुरो हुन लाग्दा के चिन्ह हुनेछ? दोस्रो प्रश्न। उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्। मेरो ठाउँमा है, मेरो नाउँमा धेरैजना म वही हुँ र मेरो नजिक आए र नजिक बेला आएको छ भनेर भन्छन्, र तिनीहरूका पछि तिमीहरू नलाग। तिमीहरूले जब युद्धहरू र खैलाबैलाको कुराहरू सुन्नेछौ तब भयभीत नहौ, किनभने पहिले नै यी घटनाहरू हुनैपर्छ, तर अन्त्य चाहिँ तुरुन्तै हुने छैन। यहाँनिर प्रभु येशू ख्रीष्टले स्पष्ट रूपले भन्नुभएको छ कि बिफोर the second coming है, it was expected that the many false claims to be the Christ would arise and great upheavals take place. है, यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट आउनभन्दा अगाडि ठुलो सङ्कष्ट हुनेछ र त्यो अवधिमा यस्ता मानिसहरू पनि देखा पर्नेछ जो मानिसहरूले चाहिँ म ख्रीष्ट हुँ भन्ने चाहिँ आफूलाई परिचय दिनेछ, तर त्यस्ता व्यक्तिहरूसँग चाहिँ होसियारी हो है। र यी सबै किसिमका घटनाहरू घट्दाखेरि चाहिँ तिमीहरू चाहिँ नआत्तिनु है, अन्त चाहिँ त्यति बेला नै हुँदैन है, अन्त चाहिँ त्यति बेला नै हुँदैन भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। र यो घटना चाहिँ निश्चय पनि हुनेछ है। हामीले अघि नै पढिसकेका छौँ, हामी 21 अध्यायको हामीले 32 पदमा यसले साँच्चै म तिमीहरूलाई भन्दछु कि सबै घटनाहरू पुरा नभएसम्म यो पुस्ता बिति जाने छैन। हेर्नुहोस् है त, यसकारण जब चर्च उठाइ लगिनेछ तब 7 वर्षको ठुलो सङ्कष्ट यो पृथ्वीमा सुरु हुनेछ। र यो मन्दिर होइन, अब अहिले यहुदीहरूको बिचमा अथवा इजरायलीहरूको बिचमा कुनै पनि मन्दिर छैन। तिनीहरूले जहाँ जहाँ पवित्र परमेश्वरको आराधना गर्छ तिनीहरूले सानो सानो चाहिँ सभाघरहरू बनाएर चाहिँ उनीहरू हरेक ठाउँमा चाहिँ तिनीहरूले चाहिँ पवित्र परमेश्वरको आराधना तिनीहरूले त्यसरी गर्ने। तर आज यहुदीहरूको अथवा इजरायली मानिसहरूको कुनै पनि मन्दिर छैन, किनभने तिनीहरूले प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कारणले गर्दाखेरि परमेश्वरको न्याय तिनीहरूमाथि परेको छ र तिनीहरू चाहिँ के हुनु परेको छ? तितर बितर हुनु परेको छ। सुलेमान राजाले सबभन्दा पहिलो पवित्र परमेश्वरको निम्ति एउटा मन्दिर बनाएको थियो र यो मन्दिर तिनीहरूको निम्ति कति धेरै महत्त्वपूर्ण थियो भन्ने कुरो चाहिँ हामी पढ्न सक्छौँ पहिलो राजा 9 अध्यायको 3 पदमा।
परमप्रभुले तिनलाई भन्नुभयो,
परमप्रभुले तिनलाई भन्नुभयो,
तैँले मेरो सामुन्ने चढाएको प्रार्थना
तैँले मेरो सामुन्ने चढाएको प्रार्थना
र अर्ज बिन्ती मैले सुने।
र अर्ज बिन्ती मैले सुने।
तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु
तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु। हेर्नुहोस् त पहिलो कुरा,
र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु।
र सदाको निम्ति मेरो नाउँ त्यहाँ राखेको छु।
मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ।
मेरो नजर र मेरो हृदय यस मन्दिरमा सदा रहनेछ। हेर्नुहोस् है त, यसकारण चाहिँ पवित्र परमेश्वरको दृष्टि र पवित्र परमेश्वरको हृदय त्यस मन्दिरमा रहने भएको कारणले गर्दाखेरि चाहिँ इजरायली मानिसहरूको निम्ति यो मन्दिर एकदमै महत्त्वपूर्ण थियो। यसका a symbol of holiness and royalty. It reminded the Israelites that God was the special head of Israel. र जब तिनीहरूको बिचमा मन्दिर थियो, त्यो मन्दिरले इजरायली मानिसलाई के सम्झना गराउँथ्यो भन्दाखेरि चाहिँ पवित्र परमेश्वर नै तिनीहरूको सबभन्दा मुख्य व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू, अथवा प्रभु येशू ख्रीष्ट नै त्यो सारा राष्ट्रको चाहिँ उहाँ चाहिँ शिर हुनुहुन्छ, मुख्य व्यक्ति हुनुहुन्छ भनेर चाहिँ तिनीहरूले विश्वास गर्ने गर्थ्यो। तर व्यवस्थाको पुस्तक 28 अध्यायमा नै त्यहाँनिर चाहिँ पहिला नै उल्लेख गरेको छ परमेश्वरको वचनमा कि इजरायली मानिसहरूले पवित्र परमेश्वरको विरुद्धमा पाप गर्यो भने र परमेश्वरको वचनलाई तिनीहरूले मानेन भनेदेखि चाहिँ तिनीहरू चाहिँ तितर बितर हुनेछ भन्ने कुरो पहिले नै लेखिएको छ। यसकारण यो यहुदी मानिसहरूले, इजरायली मानिसले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि चाहिँ यो यहुदी मानिसहरूलाई राजा नबुकदनेजरले आएर कैदमा लिएर गएको छ र त्यहाँ भएको मन्दिरलाई र पुरै सहरलाई नष्ट पारिदिएको छ। र 70 वर्षको कैदमा चाहिँ यहुदी मानिसहरूले त्यहाँनिर आफूलाई महसुस गरे कि तिनीहरूले चाहिँ पवित्र परमेश्वरको आज्ञा तिनीहरूले उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ कैदमा आएको हो भन्ने कुराहरू। त्यस पश्चात चाहिँ तिनीहरूले परमेश्वरलाई खोज्न थाले, तिनीहरूले व्यवस्थालाई खोज्न थाले र तिनीहरूले व्यवस्थाको पण्डितहरू पनि जन्माएको छ। एज्रा जस्तो व्यक्ति चाहिँ यो चाहिँ कैदमा चाहिँ जन्मिएको। यसकारण चाहिँ मानिसहरूले निरन्तर रूपले चाहिँ तिनीहरूले चाहिँ पवित्र परमेश्वरको व्यवस्थालाई खोज्न थाल्यो। र जब नबुकदनेजरले यो मन्दिरलाई, सुलेमान राजाले बनाएको मन्दिरलाई नष्ट गरेर मानिसहरूलाई कैदमा लिएर गएको थियो, त्यसको 70 वर्ष पछाडि कोरेस राजाको पालामा सबै यहुदी मानिसहरू, कम्तीमा पनि 50,000 मानिसहरू चाहिँ पहिलो टोलीमा यहोशू र यरुबाबेलको नेतृत्वमा फर्केर आएको छ र यिनीहरूले दोस्रो मन्दिरको निर्माण गरेको छ। र पछि यो मन्दिरलाई एन्टियोकस चौथोले बिटुलो पारेको छ र मक्काबीहरूसँग चाहिँ ठुलो युद्ध भएको छ। र पछि चाहिँ यो मन्दिरलाई चाहिँ यिनीहरूले फेरि पनि रिडेडिकेट अथवा पूर्ण रूपले फेरि शुद्धिकरण गरेर यिनीहरूले चाहिँ समर्पण गरेर फेरि त्यो मन्दिरमा पवित्र परमेश्वरको आराधना गर्न थाले। इजरायलीहरूले तेस्रो मन्दिर बनाउनका निम्ति यिनीहरू एकदमै तर्खर गरिरहेको छ। र यिनीहरूको सोचमा चाहिँ के छ भन्दाखेरि चाहिँ जसरी यिनीहरू चाहिँ 70 वर्षको कैदपछि बेबिलोनबाट यरुसलेममा फर्केर आएर पवित्र परमेश्वरको निम्ति मन्दिर बनाएको थियो, त्यसरी नै यिनीहरूको चाहिँ राष्ट्रको पूर्ण स्थापना भएको लगभग 70 वर्षपछि चाहिँ फेरि पनि यिनीहरूले चाहिँ मन्दिर बनाउन सक्छौँ है भनेर चाहिँ यिनीहरूले आँट गरेको थियो। यसकारण चाहिँ त्यसको लागि चाहिँ यिनीहरूले हर किसिमको तयारीहरू गरेको थियो। सुरुमा चाहिँ यिनीहरूसँग केही पनि थिएन, यिनीहरूसँग केही पनि थिएन। तर अब चाहिँ यिनीहरूले के गरेको छ त, हरेक कुराहरू जोडेको छ। यिनीहरूले भाँडाहरू जोडेको छ, यिनीहरूले एपोतलाई जोडेको छ, सामदानलाई जोडेको छ र मन्दिरको ब्लु प्रिन्ट यिनीहरूसँग छ, नक्सा यिनीहरूसँग छ, डिजाइन यिनीहरूसँग छ है। पहिले यिनीहरूसँग केही पनि थिएन, तर अहिले हरेक कुराहरू यिनीहरूसँग चाहिँ के भएको छ त, सुरक्षित राखेको छ। यिनीहरूले चाहिँ हरेक कुराहरू चाहिँ यिनीहरूले चाहिँ मिलाएको छ। यसकारण अब यो मन्दिरमा पुजारी चाहियो है, जो चाहिँ हरुन वंशको हुनुपर्थ्यो र लगभग 2000 वर्ष बितिसकेको थियो। यहुदी मानिसहरूको बिचमा हरुनको वंशलाई खोज्न एकदमै गाह्रो थियो, तर अहिले त्यो कुरो पनि सबै कुरोको व्यवस्था भएको छ है। यस्तो बेलामा चाहिँ हरुनको वंशलाई भेटाउन धेरै गाह्रो भएको थियो, तर अब हरुनको परिवार पनि पत्ता लागेको छ र तिनीहरूले त्यो भित्र चाहिँ पवित्र परमेश्वरको सन्दुकको आवश्यकता थियो, त्यो पनि भेटाएको छ, जुन कुरो हजारौँ वर्षसम्म हराएको थियो। र प्रधान पुजारीलाई, हरुनको वंशबाट प्रधान पुजारी हुनुपर्थ्यो, त्यो प्रधान पुजारीलाई महापवित्र वासस्थानभित्र प्रवेश गर्नका निम्ति चाहिँ जुन एउटा आफूलाई शुद्ध पार्नका निम्ति एउटा रातो करोलीको एकदमै आवश्यकता थियो। हामी त्यो पद पढौँ त, हामी गन्ती 19 अध्यायको 2 पदमा।
परमप्रभुले दिनुभएको व्यवस्थाको एउटा विधि यही हो, निष्खोट र निष्कलङ्क कहिले जुवा नपरेको एउटा रातो कोरनी तिनीहरू कहाँ ल्याउन् भनी इजरायलीहरूलाई भन् र तिनीहरूले ल्याउन्।
है त। यसकारण चाहिँ प्रधान पुजारी चाहिँ महापवित्र वासस्थानभित्र प्रवेश गर्नका निम्ति सबभन्दा पहिला आफूलाई शुद्ध पार्नु पर्थ्यो र आफूलाई शुद्ध पार्नका निम्ति चाहिँ एउटा रातो कोरोलीको आवश्यकता पर्थ्यो। र धेरै वर्षसम्म बाइबल विद्वानहरूको भनाइअनुसार चाहिँ जब इजरायल राष्ट्रको पुरै रूपले पतन भयो, त्यस पश्चात चाहिँ कहीँ पनि तिनीहरूले चाहिँ रातो कोरोली ब्याएको उनीहरूले भेटाएको थिएन। तर भर्खरै तिनीहरूले यो कुरो पत्ता लगाएको छ कि अब चाहिँ रातो कोरोली पनि तिनीहरूले चाहिँ जन्माउन थालेको छ भन्ने कुराहरू। यसकारण चाहिँ यसले यी सबै कुराहरू के देखाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ एकदमै नजिक छौँ है भन्ने कुराहरू। अब सबै कुराहरू तयारी भएको छ, तिनीहरूसँग रुपियाँ पैसा पनि छ, तिनीहरूसँग मन्दिरको ब्लु प्रिन्ट डिजाइन पनि छ, सबै आवश्यकता सामानहरू पनि तयारी भएको छ। तर अब सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ जुन ठाउँमा सुलेमान राजाले मन्दिर बनाएको थियो र जुन ठाउँमा यरुबाबेलको पालामा मन्दिर निर्माण गरेको थियो र जुन ठाउँमा यीशुको पालामा मन्दिर थियो, त्यो ठाउँमा अब त के भएको छ भन्दाखेरि त्यहाँनिर त मुस्लिमहरूको चाहिँ डोम अफ the rock है, चाहिँ अर्को एउटा मोस्क बनाएको छ, जहाँ चाहिँ तिनीहरूले के विश्वास गर्ने छ भन्दा चाहिँ यो चाहिँ मुस्लिमहरूको चाहिँ इस्लामहरूको चाहिँ तेस्रो पवित्र ठाउँ भनेर तिनीहरूले मान्ने गर्छ। र यो ठाउँबाट चाहिँ मोहम्मद चाहिँ है तिनीहरूको धर्मगुरु चाहिँ जिउँदै स्वर्ग गएको छ भनेर तिनीहरूले विश्वास गर्ने गर्छ। यसकारण चाहिँ यो ठाउँ चाहिँ अब कुनै पनि मूल्यमा मुस्लिमहरूले चाहिँ यो ठाउँ चाहिँ दिँदै दिँदैन, कुनै पनि मूल्यमा, किनभने त्यो ठाउँ चाहिँ तिनीहरूको तेस्रो पवित्र स्थान हो जहाँबाट चाहिँ तिनीहरूको धर्मगुरु चाहिँ स्वर्ग जानुभएको छ भन्ने कुराहरू। र इस्लामहरूको आरोप चाहिँ यही हो कि यो ठाउँमा कहिले पनि कहिले पनि यहुदीहरूको मन्दिर नै थिएन भनेर चाहिँ तिनीहरूले आरोप लगाएको छ। तर इजरायलीहरूको भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूको कोरानमा पनि हाम्रो मन्दिरको बारेमा उल्लेख गरेको छ भनेर यिनीहरूले दाबी गरेको छ। यसकारण चाहिँ जब इजरायल राष्ट्रले स्वतन्त्र पायो, इजरायल राष्ट्रले स्वतन्त्र पाइसके पश्चात चाहिँ तिनीहरूले एउटा चाहिँ करारमा चाहिँ तिनीहरूले एउटा ट्रिटीमा चाहिँ हस्ताक्षर गर्नुपर्ने थियो। र त्यो हस्ताक्षर गर्दाखेरि चाहिँ त्यो हस्ताक्षरमा के लेखिएको छ भन्दाखेरि चाहिँ जति पनि यहुदी राष्ट्रभित्र अथवा इजरायल राष्ट्रभित्र इस्लामको जति पनि मोस्कहरू छ त्यसलाई चाहिँ यिनीहरूले कुनै पनि मूल्यमा हटाउने छैन, त्यसलाई नाश गर्ने छैन भनेर चाहिँ तिनीहरूले चाहिँ हस्ताक्षर गरेको थियो। त्यति बेला तिनीहरूलाई थाहा थिएन कि पवित्र परमेश्वरको मन्दिर चाहिँ त्यही इलाकाभित्र नै पर्छ भन्ने कुराहरू है। तर अब यो जमिन चाहिँ अब तिनीहरूलाई चाहियो, किन सुरुमा करारमा हस्ताक्षर गर्दा त मन्दिरको भाग है यो रोक अफ डुमभित्र पर्छ भनेर तिनीहरूलाई थाहा थिएन, तर अब तिनीहरूलाई थाहा भयो। यसकारण जुन ठाउँमा पहिलो मन्दिर थियो, जुन ठाउँमा दोस्रो मन्दिर थियो है, अब अहिले त्यो ठाउँमा के छ, तिनीहरूले फेरि तेस्रो मन्दिरलाई निर्माण गर्न खोजिरहेको छ। तर तिनीहरूले त्यो मन्दिरलाई निर्माण गर्न सकेको छैन, अहिलेसम्म त्यो मन्दिरलाई निर्माण गर्न सकेको छैन। किनभने त्यहाँनिर चाहिँ उत्तरपट्टि चाहिँ डुम अफ the rock छ र दक्षिणपट्टि चाहिँ तिनीहरूको चाहिँ अल अक्सा मोस्क भन्ने छ। यसकारण चाहिँ यो जुन ठाउँमा मन्दिरको भाग पर्छ त्यो ठाउँमा चाहिँ अहिले चाहिँ इस्लामहरूको चाहिँ मोस्क परेको कारणले गर्दाखेरि चाहिँ यहुदीहरूले त्यहाँनिर चाहिँ मन्दिर बनाउन सकेको छैन र तिनीहरूले हर किसिमको प्रयासहरू गरिरहेको छ। हर किसिमले तिनीहरूले चाहिँ सक्दो तिनीहरूले चाहिँ पुरानो करारमा भएको है व्यवस्थाको पुस्तकमा भएको हरेक विधि विधानहरू चाहिँ यिनीहरूले चाहिँ लुकी लुकीकन भित्रभित्र यिनीहरूले चाहिँ पालन गरिरहेको छ। यिनीहरूले जसरी भए पनि चाहिँ यिनीहरूले चाहिँ तेस्रो मन्दिर बनाउनका निम्ति यिनीहरूले हर किसिमले चाहिँ प्रयास गरिरहेको छ। तर इस्लामले कुनै पनि मूल्यमा चाहिँ यो मन्दिर बनाउन चाहिँ दिँदै दिँदैन। यसकारण चाहिँ यो मन्दिर किन अहिले बन्दैन भन्दाखेरि चाहिँ किनभने हामी नै अब पवित्र परमेश्वरको सच्चा मन्दिरहरू हौँ। सब थोक छ, तिनीहरू सबैजना तयारी छन्, तर तिनीहरूले पवित्र परमेश्वरको मन्दिर अहिलेसम्म निर्माण गर्न सकेको छैन, किनभने अहिले यस पृथ्वीमा चर्च छ। यसकारण चाहिँ यो चर्च जबसम्म उठाइ लगिँदैन तबसम्म चाहिँ इजरायलीहरूले कुनै पनि मूल्यमा आफ्नो निम्ति चाहिँ पवित्र मन्दिरको निर्माण गर्न सक्दैन। हुन्छ, यहाँ सबैलाई परमेश्वरले आशिष दिएका हुन् र भोलि चाहिँ हामी विशेष एन्टिक्राइस्टको बारेमा हामी अध्ययन गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ।